नमस्कार, कार्यक्रम साधनामा यहाँलाई स्वागत छ। म प्रस्तोता मुकुन्द राज अर्यालको। कार्यक्रम साधना यहाँले टि.भि. त्रिशुलीबाट हामीलाई हेर्दै आइरहनु भएको छ भने रेडियो त्रिशुलीबाट हामीलाई सुन्दै आइरहनु भएको छ। समाजमा साधना गर्ने व्यक्तित्वहरूसँग कुराकानी गर्ने, उहाँका जीवन भोगाईहरू यहाँहरूको माझमा साटासाट गर्ने साधनामा आज पनि हामीसँग एकजना साधनारत व्यक्तित्व हुनुहुन्छ। गीत गाउनुहुन्छ, त्यसो त सञ्चारकर्मी पनि हुनुहुन्छ। मैले यतिसम्म यहाँलाई जानकारी गराएँ। आजको साधनामा को व्यक्तित्व हामीसँग कुराकानी गर्नको लागि आउनुभएको छ, यहाँहरू अनुमान लगाउँदै गर्नुहोला। त्योभन्दा अगाडि उहाँले नै गाउनुभएको एउटा गीत यहाँहरूको माझमा देखाउन चाहन्छु।
हिन्ताङ हिन्ताङ मादलु तालैमा नाचन, केही हुँदैन बारीलाई कम्मरै भाँचन। पितौ दिदी खुसी भइदिन, तीज आयो आउँछु नि मलिन। हिन्ताङ हिन्ताङ मादलु तालैमा नाचन, केही हुँदैन बारीलाई कम्मरै भाँचन। केही हुँदैन बारीलाई कम्मरै भाँचन। सासु र ससुरा अनि भिनालाई नि गर है सोधनी। हिन्ताङ हिन्ताङ मादलु तालैमा नाचन, केही हुँदैन बारीलाई कम्मरै भाँचन। सासु र ससुरा अनि भिनालाई नि गर है सोधनी। हिन्ताङ हिन्ताङ मादलु तालैमा नाचन, केही हुँदैन बारीलाई कम्मरै भाँचन। केही हुँदैन बारीलाई कम्मरै भाँचन। बिना परिवार राम्रो छ, दिदी सुखी खुसी हाम्रो छ। हिन्ताङ हिन्ताङ मादलु तालैमा नाचन, केही हुँदैन बारीलाई कम्मरै भाँचन। बिना परिवार राम्रो छ, दिदी सुखी खुसी हाम्रो छ। हिन्ताङ हिन्ताङ मादलु तालैमा नाचन, केही हुँदैन बारीलाई कम्मरै भाँचन। केही हुँदैन बारीलाई कम्मरै भाँचन।
यो म्युजिक भिडियो भनौँ, यो साङ्गीतिक झलक यहाँले हेरिसकेपछि, यो गीत हेरिसकेपछि पक्कै पनि अनुमान लगाइसक्नुभयो होला आजको साधनामा को हुनुहुन्छ भनेर। पक्कै पनि आज हामीसँग हुनुहुन्छ दिपक थापा, जो गीत गाउनुहुन्छ, सञ्चार कर्ममा पनि लागिरहनु भएको छ। उहाँसँग कुराकानी गर्नेछौँ, उहाँको साङ्गीतिक यात्राको बारेमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ साधनामा।
हुन्छ, धन्यवाद छ यहाँलाई अनि टि.भि. त्रिशुली हेरेर बसिराख्नु भएको सबैलाई।
के गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि रेडियो जाल्पामा व्यस्त छु, अरू खासै केही छैन।
जाल्पा रेडियो जाल्पामा कार्यक्रम चलाउनुहुन्छ,
रेडियो जाल्पामा कार्यक्रम अनि त्यसपछि त्यही नै हो अहिले कार्यक्रमहरू मात्रै छ, त्यतै व्यस्त छु।
त्यतै व्यस्त हुनुहुन्छ। बाल्यकालतिर जाउँ हामी अलिकति। कहाँ जन्मिनुभयो, बाल्यकाल कसरी बित्यो?
म जन्मेको चाहिँ नुवाकोट तादी गाउँपालिका 3 साबिकको रालुका देवी कोषगाडी भनिन्छ, त्यहाँ जन्मेको। बाल्यकालको अवस्था त म अलिकति चकचके, घरमा पनि अलि फ्री छोडिदिनु भएको थियो, बुवा मम्मीले काम नलाउने, अलिक चकचके जस्तै थिएँ।
बाल्यकालको अध्ययन कहाँ भयो, कसरी सुरुवात भयो?
अध्ययन प्रभु डाँडा भन्ने ठाउँमा चाहिँ पढेको हो। त्यहाँ 4सम्म पढेँ, त्यसपछि खरानीटारमा, अनि त्यसपछि कलेज चाहिँ काठमाडौँ एनआरमा पढेँ। त्यतिकैमा पढेँ चाहिँ त्यतिकैमा छुट्यो।
अनि गीत गाउने क्रम चाहिँ कहिलेदेखि सुरु गर्नुभयो?
गीत गाउने क्रम त म बाल्यकालदेखि नै गाउँथेँ, बाल्यकालमा पनि गाउँथेँ, तर रेडियोमा आइसके पछाडि चाहिँ अलिकति धेरै समय चाहिँ गीत सङ्गीतलाई दिने मौका पाएँ रेडियोबाट।
तपाईँलाई कहिले लाग्यो कि म साँच्चीकै गायक बन्न सक्छु, म यसरी एल्बम निकाल्न सक्छु अथवा बजारमा गीत रेकर्ड गरेर निकाल्न सक्छु भन्ने आफूलाई हुन्छ नि, भित्रदेखि एउटा मनमा लाग्छ नि त, म सक्ने रहेछु साँच्चीकै भन्ने एउटा फिल भएपछि बल्ल मान्छे चाहिँ रेकर्डिङमा जान्छ अथवा गीत निकाल्न थाल्छ। त्यो कहिलेदेखि तपाईँलाई फिल भयो?
अब गीत गाउँदैमा म गायक हुँ भनेको जस्तो चाहिँ हुँदैन होइन। मलाई जब पछिल्लो क्रममा एउटा गीत निकालेँ त्यतिखेर चाहिँ अब धेरै ले मन पराइदिनु भयो, टिकटकमा पनि भाइरल भयो। त्यसपछि चाहिँ अब चाहिँ म गायक हो कि जस्तो फिल चाहिँ त्यतिखेर भयो। गाउन त त्योभन्दा अगाडि पनि गाइसकेको थिएँ, तर त्यतिखेर चाहिँ आफूलाई म चाहिँ गायक हो है भनेको जस्तो फिल चाहिँ त्यतिखेर भयो।
एउटा गीत हामी सुन्छौँ, सुनाउँछौँ, दर्शकहरूलाई देखाउँछौँ। कुन गीत गुनगुनाउनुहुन्छ?
गीत यहाँहरूको माझमा म प्रायः अब रामजी खाँडको गीत एकदम धेरै सुन्ने होइन, रामजी खाँडको भोइस एकदम धेरै मनपर्ने, उहाँकै गीत थोरै। भेट्न त भेट पोहोरै भएको, बोलौँ बोलौँ त्यही बेला लाको, भेट भएको पोहोरै एकादशी बजारमा भेट भएको पोहोरै, बल्ल आज थाहा भयो माया रहेछ दोहोरै, एकादशी बजारमा भेट भएको पोहोरै, बल्ल आज थाहा भयो माया रहेछ दोहोरै।
रामजी खाँडको आवाजमा रहेको भनौँ, रामजी खाँडको गीत गाउनुभयो।
उहाँको आवाज एकदमै धेरै मनपर्ने, उहाँको गीतहरू प्रायः गुनगुनाइरहेको हुन्छु, सो एकदम धेरै मनपर्छ।
लोकगीत बढी मनपर्छ यहाँलाई भने लोकगीतै गाइरहनु भएको छ?
लोकगीत मैले रेकर्ड गरेको गीतहरू चाहिँ लोकगीतमै पर्छ। म आधुनिक गीत पनि गाउँछु, मनपर्छ, हार्मोनियमहरूमा पनि गाइराखेको हुन्छु। मलाई गीत त सबै मनपर्छ, तर आधुनिक लोकगीत गाउन चाहिँ गाउँछु, तर रेकर्ड भएको चाहिँ लोकगीतहरू।
लोकगीत हो। गीत सङ्गीतमा कलेज पढ्दा साथीहरूको लय लयमा सबैजना गाउने हुन्छ नि, एउटा उमेरसम्म पनि हुन्छ नि, टिनेज भन्छ नि अझ, त्यसमा चाहिँ जो पनि गाउने अथवा गुनगुनाउने त्यस्तो हुन्छ। कलेज पढ्दासम्म यहाँलाई कतिको फिल भयो अथवा साथीहरूले के भन्थे, तेरो स्वर राम्रो छ गीत गा अगाडि बढ भन्थे कि अथवा त्यतिखेरसम्म केही भन्दै थियो, के थियो?
साथीहरूले चाहिँ भन्नुहुन्थ्यो स्वर राम्रो छ, एल्बम निकाल्नुपर्छ भन्नुहुन्थ्यो, तर त्यत्तिकै त्यत्तिकै अब त्यो सुन्ने त्यत्तिकै त्यत्तिकै हुन्थ्यो, गाउने मौका पाएको थिएन। भनेको जस्तो भइहाल्दैन गीत सङ्गीतमा पनि एकदमै अलिकति गाह्रै छ।
गीत सङ्गीत यो भित्रदेखि भनौँ एउटा गड गिफ्टेड चिज नै हो, एउटा कला नै हो, तर सिक्नुपर्छ भन्छन् सङ्गीतमा लाग्नेहरू, साधना गर्नेहरू सिक्नुपर्छ, सिकेर आउँदाखेरि स्वर माझिन्छ भन्छन्। के छ यहाँलाई के लाग्छ, सिक्नु भएको छ कि छैन?
यो म त सङ्गीत सिक्ने मौका त पाइनँ, सिक्ने इच्छा थियो तर यो सङ्गीत क्लासमा पनि छिरेको छैन। कतिपय यो गीतहरू अनुभव पनि हो, लोकगीतहरू गाउनलाई खासै त्यति धेरै सङ्गीतै सिक्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। कसैको आवाज राम्रो छ, त्यो ट्र्याकमा गाउन सकिन्छ, लय राम्रो छ, लयमा गाउन सकिन्छ भने चाहिँ लोकगीतको लागि चाहिँ मलाई पर्छ जस्तो त लाग्दैन। तर पनि कतिपय कुराहरू लाइभमा गाउँदा चाहिँ स्केल थाहा भएन भने त्यतिखेर अलिकति गाह्रो हुने हो। तर रेकर्डिङ गर्नको लागि चाहिँ सिक्नै पर्छ जस्तो चाहिँ लाग्दैन।
आजभोलि फेरि प्रविधिले अलिक सजिलो पनि बनाएको छ,
त्यसले अलिकति सजिलो भएको छ, अलि डिजिटल सिस्टम छ सबै, त्यो भएर अलिकति सहज पनि छ।
स्केल मिलेन भने त्यसैले मिलाइदिन्छ।
स्केल मिलेन भने तर गाउनलाई स्केल यो स्केलबाट गाउनुपर्छ भन्दा पनि जस्तो प्राविधिकमा बस्नेले नै गाइरहेको हुन्छ, यतिबाट गाउनुपर्छ भन्ने हुन्छ, त्यसैबाट गाउँदा मिल्छ।
रेकर्डिङ गर्ने हिसाबले रेकर्डिङ स्टुडियोहरू फालाफाल छ्यास्ती पाइन्छ आजभोलि, सजिलो छ। हिजोको दिनमा पहिला पहिला भनौँ एउटा रेडियो नेपाल थियो, रेडियो नेपालको स्टुडियो थियो, रत्न रेकर्डिङ संस्थान भन्ने थियो, इतिहासको कुरा गर्दैछु मैले। त्यतिखेर रेकर्डिङ गर्न असाध्यै गाह्रो हुन्थ्यो। रेडियो नेपालमा गीत रेकर्ड गर्नु पऱ्यो भने 6 महिनासम्म कुर्नु पर्थ्यो भनेर भन्नुहुन्छ पुराना पुस्ताका सर्जकहरूले, त्यसरी भन्नुहुन्छ। आजभोलि छ्यास्ती टोल टोलमा रेकर्डिङ स्टुडियो पाइन्छ, तैपनि गाह्रो छ भन्छन् नि। गाह्रो यो अर्थले कि रेकर्डिङै गर्न त सजिलो होला, तर गीत गाउन गाह्रो छ, रेकर्डिङ त्यो गीत निकाल्न गाह्रो छ आर्थिक हिसाबले भन्छन्, के भन्नुहुन्छ?
अब यस्तो छ यो, अब पहिला अहिलेभन्दा पनि पहिला त गाह्रो त धेरै गाह्रो थियो, पहिलाको हिसाब अहिलेको हिसाबले चाहिँ पहिला अझै गाह्रो हो। अहिले चाहिँ कस्तो छ भने तपाईँको स्टुडियो चार्ज छुट्टै लाग्छ, एरेन्जको छुट्टै लाग्छ, फेरि बाजाको छुट्टै तिर्नुपर्छ, मिक्सिङको छुट्टै गर्दा धेरै खर्च लाग्छ, त्यही भएर अलिकति गाह्रो गाह्रो नै छ।
हामी यहाँका अरू थप कुराहरू भनौँ, साङ्गीतिक क्षेत्रको अरू कुराहरू गर्नेछौँ। साधनामा छौँ आज हामी दिपक थापासँग कुराकानी गरिरहेका छौँ। उहाँका केही गीतहरू हामी सुन्दैछौँ, उहाँको आवाजमा केही गीतहरू सुन्दैछौँ। यतिखेर हामी छोटो व्यावसायिक विश्राममा जाँदैछौँ। व्यावसायिक विश्रामपछि फेरि उहाँसँगको कुराकानी लिएर यहाँहरूको माझमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला टि.भि. त्रिशुली। यो छोटो व्यावसायिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु साधनामा। आज हामी साधनामा गायक दिपक थापासँग कुराकानी गरिरहेका छौँ। उहाँको आवाजमा केही गीतहरू पनि यहाँहरूको माझमा पस्किनेछौँ। उहाँले गाउनुभएका गीतहरूको बारेमा कुराकानी गर्नेछौँ। सँगै उहाँको साङ्गीतिक जुन एउटा क्षेत्र छ, साङ्गीतिक बजार छ, साङ्गीतिक यात्रा छ, त्यो यात्राको बारेमा पनि उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई फेरि पनि स्वागत छ साधनामा।
धन्यवाद छ।
हिजोको दिनमा जुन सोलो रेकर्डिङ हुन्थ्यो रेडियो नेपालको, अघि हामीले कुराकानी गऱ्यौँ, आज डिजिटल भइसकेको छ, डिजिटलाइज भइसकेको छ, प्रविधिले धेरै कुरा सजिलो बनाएको छ। तर एकाथरी सर्जकहरू के भन्छन् भने हिजोको त्यो सोलो रेकर्डिङ, हिजोको त्यो लाइभ रेकर्डिङ जुन बाजागाजा सँगै बज्थ्यो, गाउने गायकले सँगै गाउँथ्यो, एउटाको मिस्टेक भयो त्यो 50औँजनाको जमातले सँगसँगै काम गर्थ्यो, त्यो 50जना मध्ये एकजनाले मिस्टेक गरिदियो भने पनि फेरि सुरुदेखि गाउनुपर्ने हुन्थ्यो। आजभोलि जस्तो यो डिजिटल बिचमा रोक्दै रोक्दै एउटा एउटा पिस पिस गरेर गाउन सक्ने अवस्था थिएन। त्यसो गर्दा सर्जकहरू अलि बढी जिम्मेवार हुन्थे, अलि बढी मेहनत गर्थे। आजभोलि प्रविधिले गर्दा सर्जकलाई अल्छी बनाएको छ भन्छन्, के भन्नुहुन्छ?
एकदमै राम्रो कुरा राख्नुभयो। हो, पहिला चाहिँ अब नमराज घोरासैनीहरूको पालामा चाहिँ उहाँले गीत गाउँदा चाहिँ लाइभहरू कहीँ कतै मिस्टेक हुनु हुँदैन थियो। बाँसुरी अलिकति बिग्रियो भने पनि त्यसलाई फेरिबाट सुरु गर्नुपर्ने हुन्थ्यो। रिलको जमाना थियो, क्यासेटको जमाना थियो, एकजनाले मिस्टेक गर्यो भने सुरुबाटै गर्नुपर्ने हुन्थ्यो। त्यो बाँसुरी, मादल, हार्मोनियम जुनसुकै एउटा बाजा मिस्टेक भयो भने अनि गायक गायिकाले एकजनाले मिस्टेक गर्नुभयो भने पनि सुरुबाटै रेकर्डिङ गर्नुपर्ने हुन्थ्यो। त्यतिखेर एकदम गाह्रो छ। अहिले चाहिँ तपाईँको कस्तो छ भने लय ठिक छ, आवाज ठिक छ भने सुरुमा एरेन्ज गरिदिनुहुन्छ। एरेन्ज गरिसके पछाडि कतिपय चाहिँ सबै बाजाहरू हालिसके पछाडि पछाडि गाउँदा पनि भयो। अहिले चाहिँ एरेन्ज गरिसके पछाडि सुरुमा आफ्नो भोइस राखेर, भोकल राखेर पछाडि बाजा राख्न पनि पाइयो। तर गाउन एकदमै सजिलो छ अहिले, गाउनको लागि धेरै सहज छ पहिलाको तुलनामा चाहिँ।
भनेपछि गायकहरूलाई, गायक गायिकाहरू भनौँ, कलाकारहरूलाई अल्छी बनाएकै हो त्यसो भए,
अल्छी अहिले चाहिँ अल्छी नै हो, पहिलाको हेरिकन अहिले अलिकति अल्छी नै हो, त्यति धेरै
मेहनत गर्दैन।
मेहनत छैन अहिलेकोमा चाहिँ, पहिलाको हेरिकन चाहिँ।
अर्को एउटा गीत गुनगुनाउन चाहन्छौँ हामी,
हुन्छ, म अहिले रेकर्डिङ भइसकेको गीत हो, बजारमा आएको छैन, अडियो भिडियो एकैचोटि पछाडि निकाल्छु भनेर सोचमा लागिरहेको छु। मेरो आफ्नै लय शब्दमा रहेको गीत छ, म थोरै सुनाउँछु।
यसमा आवाज कसको रहनेछ?
आवाज भइसकेको छ, अडियो फाइनल भइसकेको हो। आवाज पार्वती कार्की दिदीको हुनुहुन्छ, पार्वती कार्की दिदीको रहेको छ यो दोहोरीको।
यो दोहोरी हो,
अरू सबै
मेल भोइस यहाँको आफ्नै छ, फिमेल भोइस चाहिँ पार्वती कार्की।
फिमेल हजुर।
हुन्छ, सुरु गरौँ।
सोच्या थिइन छुट्ने दिन आउला, तिमलाई भुल्ने औषधि कहाँ पाउला, तिमीतिर गइरहन्छ ध्यान मात्रै, तिम्रो लागि गरेको के थिइन, अब बाँकी एउटा ज्यान मात्रै। तिम्रो लागि गरेको के थिइन, अब बाँकी एउटा ज्यान मात्रै। धन्यवाद।
यो गीत गाउने, लेख्ने, सङ्गीत गर्ने कुरा कुन विधा अलि सजिलो यहाँलाई के लाग्छ? लेख्न सजिलो कि सङ्गीत गर्न सजिलो कि गाउन सजिलो कि?
होइन, गाउन त एकदमै धेरै सजिलो हुन्छ। गाउन त अब अरूले लेखिदिएको गीत अरूको सङ्गीतमा गाउन एकदमै सजिलो हुन्छ। यो लय चाहिँ एकदमै गाह्रो छ लेख्न। गीत लेख्नलाई त गाउने मान्छेले प्रायःले लेख्नुहुन्छ, तर लय बनाउन एकदमै धेरै गाह्रो छ। अरूको हिसाबले चाहिँ लयको लागि चाहिँ एकदमै मलाई चाहिँ त्यो लाग्छ। अब कतिपयहरूले लय एकदमै धेरै निकालिराख्नुहुन्छ, कति गायकहरूलाई चाहिँ सजिलो होला, तर मेरो लागि चाहिँ लय चाहिँ एकदमै गाह्रो लाग्छ।
लय बनाउँदै गर्दा अरू गीतहरूसँग जुझ्ने हो कि भन्ने डर पनि, फेरि कपिराइटको कुरा छ, कतिको सजग हुनुपर्छ?
त्यो जुझ्ने हो कि भन्ने डर हुन्छ आफूले। अब गीत सङ्गीतमै लाग्ने भइसके पछाडि अब अहिले त युट्युबको जमाना छ, युट्युबमा सुनिन्छ हरेक। म आफै रेडियोमै काम गर्ने भएर धेरै गीत सुन्छु, काहीँ न काहीँ गएर थोरै थोरै त मिल्छ। मैले एक गीत पनि अलिकति अगाडि कतै मिल्न गयो कि जस्तो लागेको थियो, त्यो फिल भएको थियो मलाई, तर त्यो गीतलाई मिल्न जान्छ भनेर मैले अलि अगाडि चाहिँ अलिकति त्यो गीतलाई मर्काएको छु होइन। तर एकदमै राम्रो भयो, सोचे जस्तै भयो गीत चाहिँ मिल्न जान्छ। कति कति कुराहरूमा गीतमा त मिल्ने नै हुन्छ, थोरै थोरै भए पनि मिल्छ।
गीत सङ्गीतको पाटो, सङ्गीत मतलब गीत बजारमा लिएर आउने रेकर्डिङको हिसाबले यहाँले भन्नुभयो एकदमै सजिलो छ, प्रविधिले पनि सजिलो बनाएको छ, छ्यास छ्यास्ती रेकर्डिङ स्टुडियो पाइन्छ, धेरै समय कुर्न पनि पाइँदैन, उस्तै पऱ्यो भने आज गएर एक हप्ताभित्र रेकर्डिङ गरौँ भन्यो भने पनि पाइने अवस्था रहन्छ। तर लगानीको हिसाबले आजभोलि गीत सुन्ने भन्दा बढी हेर्ने भइसकेको छ। मान्छेले अडियो मात्रै निकालेर काम छैन। हिजोका दिनमा एउटा टेप रेकर्ड भनौँ, अडियो क्यासेट निकालिदिएपछि हुन्थ्यो, जेन तेन अडियो सिडीसम्म निकालिदिए हुन्थ्यो, भिडियो खासै त्यति आवश्यक पर्दैन थियो, त्यही चक्का बिक्री हुन्थ्यो, क्यासेट बिक्री हुन्थ्यो, त्यहाँबाट चाहिँ आफ्नो लगानी उठ्थ्यो। आजभोलि त्यो जमाना छैन, भिडियो बनाउनु पर्ने छ, भिडियो बनाउनलाई त्यति सजिलो छैन, एकदमै महँगो पर्छ। अनि सिडीको व्यापार हुँदैन, युट्युबमा हालिदिनै पऱ्यो, युट्युबबाटै दर्शकहरूले हेर्छन्, कतिको गाह्रो हुन्छ?
अब यसमा चाहिँ गाह्रै छ गीत गाउँदाखेरि कि गीत एकदम धेरै चल्नुपर्ने हुन्छ होइन। अब युट्युबबाट पनि अब कसको कहाँबाट कुन युट्युबबाट हाल्ने भन्ने हुन्छ। अब कतिपयले पैसा नदिन सक्छ, कति सबै इमान्दारी त मान्छे नभेट्न सकिन्छ। युट्युबमा राम्रोसँग चल्यो भने युट्युबबाट लगानी उठ्छ, प्लस अब स्टेज प्रोग्रामहरूले गर्दाखेरि चाहिँ अलिकति सपोर्ट हुन्छ, नत्र भने गाह्रै छ, एकदम धेरै गाह्रो छ, लगानी उठ्न पनि गाह्रो छ।
स्टेज प्रोग्रामहरू पक्कै पनि त्यही सपोर्टिङको हिसाबले भनौँ, कलाकारहरू सस्टेन गर्नको लागि स्टेज प्रोग्राम चल्नुपर्छ, हुनुपर्छ, कलाकारहरूले पाउनुपर्छ। मेला महोत्सवहरू आयोजना हुन्छ, विशेष गरी यो बर्खा सिजनमा त त्यति हुँदैन, अब हिउँद लागेपछि विभिन्न खाले मेलाहरू आयोजना हुन्छ, नुवाकोटमा पनि हुन्छ, अन्य जिल्लाहरूमा पनि हुन्छ।
हजुर,
यी स्थानीय मेलाहरूमा स्थानीय कलाकारहरूले कतिको स्थान पाउँछन् अथवा त्यो मेला आयोजकहरूले स्थानीय कलाकारहरूलाई हेर्ने दृष्टिकोण कस्तो छ?
यो अलिकति गाह्रो छ। यसमा चाहिँ अलिकति सेटिङ नै हुँदो रहेछ जस्तो लाग्छ मलाई। हामी रेडियोमा काम गर्ने हरेक हामीले पनि कतिपय कुराहरूमा सपोर्ट गरिराखेका हुन्छ यो मेला महोत्सवतिर, त्यो हिसाबले हामीलाई चाहिँ छुटाउनुहुन्न। तर कति राम्रा राम्रा गीतहरू निकाल्ने गायकहरू छन्, उहाँहरूलाई चाहिँ महोत्सवहरूले सम्झिराखेको देख्दिनँ म। केही समय अगाडि महोत्सव भएको थियो, त्यतिखेर पनि खासै जनजाति महोत्सव थियो, तर जनजातिमा पनि कति धेरै कलाकारहरू हुनुहुन्छ। यता हाम्रै नुवाकोटको कपिलासमा सिद्धान्त परियार, त्यसै गरी मनकुमार परियारहरू हुनुहुन्छ। उहाँहरूलाई सम्झिनु भएको छैन, उहाँहरूले राम्रो गाउनुहुन्छ, सुन्छु उहाँहरूको गीत एकदम राम्रो लाग्छ, तर लगायत उहाँहरू लगायत धेरै मिस भएको छ महोत्सवतिर।
तपाईँ रेडियोकर्मी पनि हुनुहुन्छ, सञ्चारकर्मी हुनुहुन्छ, त्यस्ता आयोजकहरूलाई तपाईँको सल्लाह सुझाव के रहन्छ अथवा तपाईँले के गर्न सक्नुहुन्छ? आफू सञ्चार क्षेत्रमा रहेर, मिडियामा रहेर त्यसरी लुकेर बसेका कलाकारहरू छन्, मेला आयोजकहरूले पनि सम्झिँदैनन्, उनीहरूलाई चाहिँ अगाडि लिएर आउनलाई तपाईँ के गर्न सक्नुहुन्छ?
होइन, यस्तो आयोजक टिमहरूलाई भनेको हुन्छ, नभन्ने भन्ने त हुँदैन। हामीले भन्दा चाहिँ हामी हेर्छौँ बोलाउँछौँ भन्नुहुन्छ, अब त्यो भन्दा भन्दै फलोअप गरिराख्ने कुरा हुँदैन। अब महोत्सव सकिसक्दा पनि अब देखिँदैन त्यस्ता कलाकारहरूलाई चाहिँ। यो त्यत्तिकै त्यत्तिकै बिलाइराखेको छ। यो भन्ने कुरा के भन्ने, अब यो आयोजक टिमले बुझ्नुपर्ने कुरा हो।
सबै कलाकारहरू चाहिँ समेटियोस्, यही भन्न चाहन्छु।
आशा गरौँ मेला आयोजकहरूले हामीलाई हेर्दै हुनुहुन्छ भने आगामी दिनमा यस्ता मेलाहरू आयोजना गर्दा त्यसरी लुकेर बसेका प्रतिभाहरूलाई पनि उहाँहरूले स्थान दिनुहुनेछ। ती लुकेर बसेका प्रतिभाहरूले पनि ती मेलाहरूमा आफ्ना प्रतिभाहरू देखाउने अवसर प्राप्त गर्नुहुनेछ, हामी अपेक्षा गरौँ। मेलाकै कुरा गरौँ, स्थानीय कलाकारहरूलाई मैले बारम्बार सोध्ने गरेँ एउटा प्रश्न, मेला आयोजना हुन्छ, स्थानीय कलाकारहरूलाई यहाँले भन्नुभयो जस्तो अलिकति अगाडि आएका अथवा अलिकति चिनिएका कलाकारहरूलाई उहाँले स्थानसम्म दिनुहुन्छ, तर धेरैको गुनासो के छ भने बाहिरबाट लिएर आउने कलाकार यहाँहरू जत्तिकै स्तरका कलाकारहरूलाई मेला आयोजकले चाहिँ बढी पैसा तिरेर लिएर आउने अनि यहाँहरूलाई अथवा स्थानीय कलाकारहरूलाई चाहिँ कम पैसा तिर्ने त्यो परिपाटी छ भन्छन्, के भन्नुहुन्छ?
यो एकदमै राम्रो कुरा उठाउनु भयो तपाईँले, एकदमै सही कुरा हो यो। स्थानीय कलाकारहरूलाई अब कहिले खाममा पैसा हालेर दिएको हुन्छ, त्यहाँ कति हुन्छ थाहा हुँदैन, जति भए पनि स्वीकार्नै पर्ने हुन्छ। अब बाहिरको कलाकारहरूलाई एग्रिमेन्ट हुन्छ, उहाँहरूलाई पैसा या त पहिल्यै पे गरिसकेको हुन्छ या त पछाडि भए पनि उहाँहरूलाई एकदमै म्याक्सिमम् दिन्छ। स्थानीय कलाकार हेरिकन बाहिरको नुवाकोटभन्दा बाहिरको कलाकारलाई चाहिँ एकदमै धेरै पैसा दिएको हुन्छ। बाहिरको कलाकारले चाहिँ स्थानीय कलाकारको जतिको गीत नगाए पनि त्यो माहौल नतताए पनि उहाँहरू आइसके पछाडि गीत नगाओस्, त्यो टाइम नहोस्, तर पैसा चाहिँ पे भइसकेको हुन्छ।
अनि त्यसो हुँदै गर्दा स्थानीय कलाकार उहाँहरूको जुन स्लोगन चाहिँ स्थानीय कलाकारको चाहिँ प्रवर्धन गर्ने, स्थानीय साधन स्रोतको प्रवर्धन गर्ने, हरेक मेला आयोजकहरूको चाहिँ स्लोगन चाहिँ त्यो हुन्छ। अनि स्थानीयलाई प्राथमिकता नदिँदाखेरि, प्राथमिकता नदिएको भन्छु म, किनभने उस्तै समान स्तरको बाहिरबाट आएको कलाकारलाई चाहिँ बढी पैसा पे गर्ने अनि स्थानीयलाई कम पैसा पे गर्नेको अर्थ स्थानीयको प्रवर्धनको सट्टा उल्टो अझै स्थानीयलाई चाहिँ अझ बढी भनौँ न हतोत्साहन गर्ने जस्तो देखिन्छ। त्यसो हुँदै गर्दा स्थानीय कलाकारहरूको एउटा जमघट गरेर अथवा यहाँहरू एउटा समूह बनाएर ती आयोजकहरूलाई हामीलाई यतिसम्म गर्छौ भने हामी ठिक छ, हामी अगाडि आउँछौँ, नभएदेखि हामी त्यसो गर्दैनौँ भनेर समूह बनाएर एउटा एकजुट भएरै गर्न सकिँदैन के छ?
त्यो सकिन्छ होला। यो सङ्गीत क्षेत्रमा पनि एकदमै धेरै खुट्टा तान्ने काम हुन्छ। अब जस्तो म चाहिँ कुनै एउटा मेला भएको छ, त्यो आयोजक टिमसँग म अलिकति नजिक छु भने अब मलाई चाहिँ त्यो मेलामा बोलाइहाल्छ, अरूलाई त जेसुकै होस् न भन्ने त्यो एकदमै त्यो धेरै चाहिँ मान्छेमा छ। त्यो हिसाबले गर्दाखेरि त्यो अलि असम्भवै देख्छु म त्यसलाई चाहिँ।
भनेपछि एकजुट हुने सम्भावना छैन।
त्यो छैन,
स्थानीय रूपमा त्यस्तो एउटा कलाकार सङ्घ जस्तो अथवा सङ्गठन एउटा हुन्छ नि, त्यो समूह बनाएर गर्न सक्ने सम्भावना के छ?
त्यो सम्भवै छैन। त्यो अब भनेको टाइममा नआइदिने होइन, मभन्दा माथि जाने हो कि
जस्तै लोकगीत प्रतिष्ठान छ, नुवाकोट शाखा पनि खोलेको छ होइन, त्यो प्रतिष्ठान मार्फत राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान छ नि त, त्यसको शाखा चाहिँ नुवाकोटमा पनि छ, त्यो प्रतिष्ठान मार्फत चाहिँ कुरा गर्न सकिएला नि?
त्यो सकिन्छ, तर कुरा राख्नु मात्रै हो, त्यो गर्दैन। यो प्रतिष्ठानले केही पनि गर्दैन, मलाई त्यो लाग्छ।
आशा गरौँ आगामी दिनमा प्रतिष्ठानले पनि केही बोलोस्। हामी अन्त्यतिर पुगिसकेका छौँ, एउटा गीत सुन्छौँ यहाँको, त्यसपछि हामी कार्यक्रमको बिट मार्नुपर्छ। अर्को एउटा गीत।
हुन्छ, मेरो पहिलो एल्बम सानो खाछु कसम छोडेर कहाँ जानु, यो गीत गाउन चाहन्छु। सँगसँगै फर्कन्थ्यौँ घर, मैले पनि भुलेको कहाँ छ र, सानो खाछु कसम छोडेर कहाँ जानु, ए सानो खाछु कसम छोडेर कहाँ जानु। धन्यवाद।
यहाँलाई साङ्गीतिक क्षेत्रको अझै धेरै सफलताको शुभकामना। आगामी दिनमा के छन् योजनाहरू, साङ्गीतिक क्षेत्रको योजना?
साङ्गीतिक क्षेत्रको योजना म लागि नै रहन्छु। अब एउटा गीत मैले अगाडि पनि भनिसकेँ, सोचेको थिइनँ छुट्ने दिन आउला, तिमीलाई भुल्ने औषधि कहाँ पाउला। यो गीत केही समयपछि युट्युबमा हेर्न सक्नुहुनेछ। मेरो आफ्नै युट्युब च्यानल छ दिपक थापा, यहाँले सर्च गरेर हेर्न सक्नुहुनेछ। गीत सङ्गीत क्षेत्रमा लागि नै रहन्छु, कतिको साथ दिन्छ भन्ने कुरा हो, होइन, लागि नै रहन्छु।
पक्कै पनि दर्शक श्रोताहरूको साथ यहाँलाई रहनेछ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा यहाँले यो टि.भि. त्रिशुली हेरिराख्नु भएको छ, यही नै हो, सबैले माया गरिदिनु होला। टि.भि. त्रिशुलीलाई पनि सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। प्लस मेरो च्यानल छ दिपक थापा, यसलाई पनि सब्सक्राइब गरिदिनु होला, यही नै भन्न चाहन्छु।
दर्शकवृन्द, आज हामीले साधनामा गायक दिपक थापासँग कुराकानी गऱ्यौँ। उहाँका केही गीतहरू हामीले सुन्यौँ।
दिपक थापासँगको यो कुराकानीसँगै साधनाको आजको श्रृङ्खलाको हामी अन्त्यतिर पुगिसकेका छौँ। साधना कस्तो लागिरहेछ हामीलाई प्रतिक्रिया जनाउन नभुल्नुहोला। साधनाको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटसँगै म प्रस्तोता मुकुन्द राज अर्याल यहाँहरूमाझ ओझेल पर्न चाहन्छु। नमस्कार।